नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। सङ्घीयता कार्यान्वयनमा आएपछि स्थानीय प्रदेश तथा केन्द्रमा अलग अलग जिम्मेवारीका साथमा सरकार क्रियाशील छन्। नेपालका सन्दर्भमा तीन तहको सरकारको अभ्यास नौलो हो, तर पनि अहिले हामी तिनै पुराना कर्मचारीको अनुभव र कार्यकुशलताका आधारमा तीनवटै तहको सरकारको सफलता अनि असफलता नापिराखेका छौँ। विगतमा सरकार तथा तिनका मन्त्रीले कर्मचारी अनुदार भन्दा अपेक्षा अनुसारको काम गर्न नसकेको आक्रोश पोखेको नजिर केलाउने हो भने अहिलेसम्म तिनै तहमा त्यही अवस्था विद्यमान छ। अर्थात् केन्द्रदेखि गाउँ तहसम्मका जनप्रतिनिधि कर्मचारी अटेरी भएको गुनासो गरिराखेका छन्, जसले निजामती कर्मचारी संयन्त्र कुन मनोदशाबाट गुज्रिराखेको छ भन्ने छर्लङ्ग हुन्छ। नेपाल सरकारका जिम्मेवार कर्मचारी केन्द्रमा प्रधानमन्त्री तथा मन्त्रीको समेत निर्देशन कार्यान्वयनमा आनाकानी गरिराखेका हुन्छन् भने तल्लो तहको अवस्था कस्तो होला? आज हामी समग्रमा हरेक सरकारका प्रधानमन्त्री तथा मन्त्रीले दिने निर्देशन पालना हुन नसक्नुको कारण केलाउँदैछौँ। स्थानीय तहमा कर्मचारी तन्त्रकै कारण भित्रिएको बेथिति अहिलेसम्म पनि हट्न सकेको छैन। जनप्रतिनिधि निर्वाचित भएको एक वर्ष नागिसक्दा पनि कर्मचारी समायोजन प्रक्रिया तथा कानुनी अस्पष्टताका कारण जनप्रतिनिधिले काम नै गर्न सकेका छैनन्। निजामतीको सङ्घीय प्रदेश ऐन बनाउनु पर्ने काम टुङ्ग्याउन भएको ढिलाइले प्रदेश र स्थानीय सरकारका लागि सिंहदरबारबाट खटाइएका कर्मचारी कार्यक्षेत्रमा जान मानेका छैनन्। अहिलेका 22वटा मन्त्रालयमध्ये सबैभन्दा बढी काम गर्नुपर्ने जिम्मेवारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको हो। तर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित मन्त्रालय सुधारको काम छाडेर धेरैजसो सस्तो लोकप्रियताका लागि क्षेत्राधिकार बाहिर छड्के अनुगमनमा निस्कने गरेका छन्। अनुगमनका क्रममा मन्त्री पण्डितले ठाउँको ठाउँ निर्देशन दिन्छन्, तर कसैले टेर्दैन। मन्त्रीहरू आफ्नो विभागीय जिम्मेवारीभन्दा बाहिर अन्य मन्त्रालय मातहतका कार्यालयमा गएर अनुगमन गर्ने र निर्देशन दिने क्रम अहिले झन्झन बाक्लिएको छ र यही अवस्था प्रदेश प्रदेशमा छ। पूर्व प्रशासकहरूका अनुसार अरू मन्त्रालय मातहतका निकायमा गएर छड्के गर्नु तथा निर्देशन दिनु अनाधिकृत काम हो। सामान्यत मन्त्रीले आफ्नै क्षेत्राधिकारभित्रका निकायमा समेत निर्देशन दिँदै हिँड्ने भन्दा पनि आफ्नो संयन्त्र अर्थात् विभागीय सचिव मार्फत निर्देशन दिनुपर्ने प्रशासनविदहरू बताउँछन्। उनीहरूका अनुसार मन्त्रीको जिम्मेवारी कार्यालय घुम्दै हिँड्ने भन्दा दीर्घकालीन नीति, योजना र कार्यक्रम बनाएर कार्यान्वयनका लागि मातहतका संयन्त्रलाई दबाब दिने हो। तर मन्त्री परिषदको कार्य विभाजन नियमावली विपरीत जिम्मेवारी भन्दा बाहिर प्रधानमन्त्रीले जस्तै अधिकांश मन्त्री अरू मन्त्रालय मातहतको काममा चासो राख्दै हिँड्न थालेपछि विभागीय सचिव मातहतको संयन्त्र नै यति बेला अलमलमा छ। निर्देशन अलपत्र छन्। प्रशासनिक आर्थिक व्यवस्थापन लगायतका कार्यकारी काम मन्त्रीले सचिव मार्फत गराउनु पर्ने व्यवस्था विपरीत मन्त्रीहरूले नै लोकप्रियताका लागि कार्यकारी अधिकारको अभ्यास गर्न थालेपछि निजामती सेवा समेत अलमलमा छ। कसको निर्देशन कसरी मान्ने र कुन निर्देशन आधिकारिक र बाध्यकारी भन्ने प्रश्न नहुँदा कर्मचारीहरू पनि अक्क न बक्कको अवस्थामा छन्। यो राजनीतिक नेतृत्वलाई प्रशिक्षण नदिँदाको परिणाम हो। सुशासन, जवाफदेहिता र विधिको शासन मान्ने हो भने यो तत्काल रोकिनुपर्ने विकृति हो, किनकि कर्मचारीको हाजिर हेर्ने काम मन्त्रीको होइन। नीति बनाएर कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी भुल्दै मन्त्रीहरू प्रचारबाजीमा लाग्दा असल नियतले थालिने सुधारका प्रयास समेत अलपत्र पर्ने गरेका छन्। त्यसैको शिकार भएको छ प्रधानमन्त्री केपी शर्मा ओली र विभागीय मन्त्री रघुवीर महासेठ लगायतले दिएको निर्देशन, जसले उपत्यकाका सडकको ढिलो धुलो खाल्डो मुक्त बनाउन धेरै पटक निर्देशन जारी गरेका छन्, तर पालना भएको छैन। सामान्यत यस्ता कार्यकारीहरूको निर्देशन अटेर गरेर बस्ने अनुशासनहीन कर्मचारी कारबाहीको दायरामा आउनुपर्ने हुन्छ, तर पनि मन्त्रीहरूकै हानाथापका कारण कर्मचारी तन्त्रले प्रधानमन्त्रीको निर्देशन समेत रद्दीको टोकरीमा मिल्काउने गरेको छ। निर्देशन पालनाका सन्दर्भमा कतै कानुनको अभाव देखाइन्छ त कतै आधिकारिकता र समन्वयको प्रश्न जोडिने गरेको छ।
यो के भएको त भन्दा प्रत्येक निकायले आफ्नो उद्देश्य हैन, सिङ्गल उद्देश्य मात्रै पुरा गर्न खोजेको यस्ता संस्थाहरूको बिचमा चाहिँ एउटा इन्टिग्रेसन भनौँ न हामी, समन्वयकारी एउटा चाहिँ संयन्त्र भएर यो क्रियाकलाप चाहिँ यो निकायले त्यो समयसम्म गरिसक्ने भन्ने विषयमा कुराहरू भयो भनेदेखि चाहिँ एउटा कुराहरू हुन्छ। र कतिपय निकायहरूको मैले त के देख्छु त भन्दा चाहिँ क्षमता, बजेटको क्षमता हैन, स्रोतको क्षमता भन्छु मैले, कर्मचारीको क्षमता र पुर्याउनु पर्ने कानुनी प्रक्रियाहरूको आधारले पनि कहिलेकाहीँ ढिलो गरेको जस्तो हुनसक्छ।
यो बीचमा काठमाडौँको सडक, ढल, पानी, धुलो, धुवाँ, ट्राफिक जाम, विमानस्थलभित्रको समस्या, मालपोत, वैदेशिक रोजगारी जस्ता समस्या तत्काल समाधान गर्न प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले पटक पटक निर्देशन दिएका छन्। तर निर्देशन पालनामा न विभागीय मन्त्रीको चासो रह्यो न कर्मचारी संयन्त्रले आवश्यक ठान्यो। त्यसैको परिणाम देशैभर अलपत्र संरचनाका कारण दिनहुँ दुर्घटना बढिराखेको छ, विपत्ति निम्ति राखेको छ। यस्ता निर्देशन पालनाका सन्दर्भमा सबैभन्दा बढी आपसी समन्वयको समस्या देखिएको छ। सडकमा निर्देशन दिँदै हिँड्ने विभागीय मन्त्रीहरूकै बीचमा समन्वय नहुँदा त्यसैको आडमा कर्मचारी संयन्त्र पनि अटेरी बनिराखेको विज्ञहरूको दाबी छ। त्यसैको परिणाम कर्मचारीलाई विश्वासमा लिएर काम लगाउन नसक्ने प्रधानमन्त्री र मन्त्रीहरूको नियत, संस्कार र क्षमतामाथि समेत प्रश्न उठ्न थालेको छ। निर्देशन दिने मन्त्री र निर्देशन पालनामा इमान्दार बन्नुपर्ने कर्मचारी दुवै शक्तिशाली आर्थिक स्रोतको अवस्था, कानुनी पाटो लगायतमा पुगेर अल्झिन्छन् र अधिकांश निर्देशन हल्का टिप्पणी बनेर थन्किने गर्छ। पछिल्ला समयमा प्रधानमन्त्री र मन्त्रीले जथाभावी हल्का ढङ्गले निर्देशन दिने क्रम बढेका कारण कर्मचारीले ती निर्देशनलाई गम्भीर रूपमा लिन छाडेको प्रशासकहरूको बुझाइ छ। तर पनि नेपाल सरकारका जिम्मेवार अधिकारीहरू यो मान्न तयार छैनन्।
जिल्लामा कतिपय प्रज्ञज्यूहरूले के गर्नुहुन्छ त भन्दा चाहिँ यो घुम्ती सेवा भन्ने दिनुहुन्छ। त्यो बेलामा डाक्टरले स्वास्थ्य परीक्षण गर्नेदेखि मालपोतको चाहिँ रेजिस्ट्रेसन पास गर्नेदेखि लिएर कर कार्यालयले चाहिँ कर लिनेदेखि लिएर अथवा सिडिओ कार्यालयले नागरिकता दिनेदेखि लिएर सबै कुराहरू चाहिँ हामीले चाहिँ घुम्ती रूपमा अथवा मोबाइल रूपमा हामी दिन सक्छौँ नि त। त्यो चाहिँ जोइन्ट इफोर्ट, त्यो जोइन्ट इफोर्ट हुनु पर्यो, मुख्य कुरा त्यति हो।
सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहको चुनावपछि विभिन्न मितिमा 117 जना उपसचिव, 80 जना शाखा अधिकृत, 1300 जना खरिदार र नासुलाई सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा सरुवा गरेकोमा जम्मा 16 जना उपसचिव, 15 जना शाखा अधिकृत र 100 जना नासु तथा खरिदार मात्रै सरुवा गरिएको मन्त्रालयमा हाजिर भए। बाँकीले मन्त्रालयको सरुवा बुझ्नै मानेनन्, लामो समयसम्म अटेर गरेर बसे। 43 जना उपसचिवले पहुँचको भरमा सरुवा नै बदर गराएर मन्त्रीलाई चुनौती दिए। यो बीचमा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहमा विद्यमान कर्मचारी व्यवस्थापनका लागि विभिन्न विषयगत मन्त्रालयका 10,000 कर्मचारीलाई सरुवा गर्यो। तर धेरै कर्मचारी सम्बन्धित ठाउँमा जाँदै गएनन्। मन्त्रालयले उनीहरूलाई न कारबाही गर्यो न अध्ययन नै गर्यो। केन्द्रीकृत मानसिकताका बीचमा वर्षौं बिताएका यिनै कर्मचारी सरकारको सफलता र असफलताको मानक मानिन्छन्। तर कर्मचारीहरू न सरकारले खटाएको ठाउँमा गइराखेका छन् न सरकारले दिएको निर्देशन नै पालना गर्छन्। यसरी सरुवा गरेको ठाउँमा कर्मचारी नजानु र प्रधानमन्त्री तथा मन्त्रीहरूको निर्देशन कार्यान्वयनमा चासो नदिनुमा कर्मचारी प्रशासन सञ्चालन गर्ने उच्च तहका अधिकारी जति जिम्मेवार छन्, राजनीतिक नेतृत्व पनि त्यत्तिकै जिम्मेवार छ। कर्मचारीको खटनपटन तथा मन्त्रीको निर्देशन लहर र व्यक्तिगत इच्छामा गरिन्छ र कानुन तथा विधि प्रक्रिया मिचिन्छ, जसले कार्यान्वयन तहमा पुग्दा यस्तै समस्या दोहोरिराखेको हुन्छ।
अब कर्मचारीहरूलाई एक त सरकारले तुरन्त तुरन्त गर्न खोज्छ, एउटा कानुनी प्रक्रियाहरू अत्यन्त अप्ठ्यारा छन्। जस्तो उदाहरण दिउँ, काठमाडौँको खाल्डाखुल्डी तुरन्त पुर्ने भन्ने सम्मानीय राष्ट्र प्रधानमन्त्रीज्यूलाई पनि भयो, खाल्डाखुल्डी तुरन्त पुर्नु भन्यो। खाल्डाखुल्डी पुर्नलाई बजेट कहाँ छ, बजेटको व्यवस्था छ कि छैन, यो LMBIS system छ अर्थ मन्त्रालयमा, लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टममा हालेको छैन भने त्यो पैसा त्यहाँ जाँदैन। अनि पैसा गइसकेपछि पनि फेरि ठेक्कापट्टा गर्नु पर्यो। ठेक्कापट्टा गर्दा फेरि मैले पाउनुपर्ने उसले पाएन, उसले पाएन भने फेरि उजुरबाजुर हुन्छ, फेरि अख्तियारले वाच गरिरहेको हुन्छ। यी विभिन्न किसिमका कानुनी प्रक्रियागत जटिलताहरूले गर्दा चाहेर पनि हुँदैन एउटा। अर्को कुरो कतिपय केसमा कर्मचारीहरूले निर्णय नगरेर पनि अप्ठ्यारो गरेको, निर्णय नगर्ने, निर्णय गरे त निकास निस्किन्थ्यो, निर्णय गर्ने क्षमता छैन, अनि डर त्रास पनि भयो।
अहिले 753 स्थानीय तहमध्ये 6वटा महानगरपालिकामा सहसचिवको दरबन्दी छ। उपमहानगर र नगरपालिकामा गरी 276 जना स्थानीय तहमा उपसचिवको दरबन्दी छ। त्यसमध्ये 186 ठाउँमा उपसचिव खटिएका छन् भने 69 स्थानमा शाखा अधिकृत निमित्त भएर काम गर्न बाध्य छन्। 21 स्थान अहिले पनि खाली छ। त्यस्तै 460 गाउँपालिकामा शाखा अधिकृतको दरबन्दी भएकोमा 52वटा गाउँपालिका अहिले पनि खाली छ। स्थानीय निकायमा 3146 जना कर्मचारी अपुग हुन्छ भन्ने प्रतिवेदन आइराखेको छ, तर खटाएका ठाउँमा जान कर्मचारी अटेर गरिराखेका छन्। प्रदेश तहको अवस्था पनि यस्तै छ। न कर्मचारी, न कानुन, न अधिकार क्षेत्रको स्पष्ट किटानी, तर पनि प्रधानमन्त्री, मन्त्री तथा सांसदहरू अपेक्षित नतिजाको खोजीमा जथाभावी निर्देशन दिनमै व्यस्त छन्। तर ताजा निर्देशन समेत सरकारका सचिवहरूले पटक्कै वास्ता गरेको देखिन्न। तैपनि निर्देशन दिएर न प्रधानमन्त्री थाकेका छन्, न सरकारका मन्त्री नै निर्देशनको मामिलामा गतिवान बन्न छाडेका छन्। यो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले सबै मन्त्रालयका सचिव तथा विभागीय प्रमुखलाई बोलाएर धेरै चरणमा निर्देशन दिएका छन्। नयाँ आर्थिक वर्षको मुखमा प्रधानमन्त्री तथा मन्त्रीहरूको यो चासो बेथिति हटाउने अनि विकास निर्माणलाई जवाफदेही बनाउने मानेमा सकारात्मक हुन सक्छ, तर निर्देशन कार्यान्वयनमा किन आउँदैन भन्ने विषयमा भने कहिल्यै जिम्मेवार अधिकारीलाई कसैले प्रश्न गरेको छैन। हिँड्दैछ पाइला मेट्दैछ भने जस्तै एउटा प्रसङ्ग, सन्दर्भ अनि घटना प्रेरित निर्देशनको परिणाम नहेरेर अर्को निर्देशन दिने परम्परा नेपालको सबैभन्दा ठूलो समस्या हो। यसमा कर्मचारीको कार्यशैली मात्रै समस्या नहुन सक्छ। यहाँ निर्देशनको आशय, निर्देशनको नियत अनि औचित्यको पनि प्रश्न जोडिन्छ, किनकि निर्देशन दिनेले छिटो नतिजा खोज्छ, तर नियमपूर्वक काम गर्न समय लाग्छ। परिणाम मन्त्रीहरू आलोचित बन्छन्। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी कर्मचारी तन्त्रमा हाबी भइराखेको काममा ढिलाइ गर्ने संस्कार अनि त्यही संस्कारको शिकार बनिराखेका प्रधानमन्त्री अनि मन्त्रीहरूको निर्देशनको प्रसङ्ग केलाइरहेका छौँ। हचुवाका भरमा निर्देशन दिने क्रम अहिले पनि रोकिएको छैन। निर्देशन दिने र काम भएन भनेर कर्मचारीलाई दोष दिने मन्त्रीको सङ्ख्या पनि धेरै छ। तर कर्मचारी प्रशासनलाई नजिकबाट बुझेकाहरू भन्छन्, सम्भव नै नहुने कुराको निर्देशन दिने अनि काम भएन भनेर अरूलाई आरोप लगाएर आफू हिरो बन्न खोज्ने लहरले समस्या निम्त्याइराखेको छ। प्रधानमन्त्री तथा मन्त्रीले निर्देशन दिनु पूर्व निर्देशन कार्यान्वयनका लागि जनशक्ति, बजेट, वातावरण तथा कानुनको विस्तृत अध्ययन गर्न जरुरी हुन्छ। यसैको बलमा दलगत आस्थामा हुर्केका कर्मचारीले प्रधानमन्त्री वा मन्त्रीको निर्देशन बेवास्ता गर्दै आएका छन्, जुन निर्देशन अन्तत हावादारी अनि जनताको आँखामा छारो हाल्ने मेसो मात्रै ठहरिन्छ।
सायदै कसैसँग छ जस्तो लाग्न थाल्यो अब त। दोस्रो, मुलुकको प्रशासनैलाई बुझ्न छोडिएछ कि जस्तो लाग्न थाल्यो। तेस्रो, मुलुकमा राज्य र प्रशासन पनि छ कि छैन भनेर बत्ती बालेर खोज्नुपर्ने स्थिति आइला जस्तो लाग्छ। अब यति भन्दा भन्दै पनि अब तपाईँको प्रश्नको जवाफ त दिनु पर्यो। किन यस्तो हुन्छ भन्दा मूल जरो राजनीतिक नेतृत्व नभएको पनि होइन, प्रशासनिक संरचना नभएको पनि होइन, ऐन कानुन नभएको पनि होइन, तर रूपमा भए सारमा मुलुकको समग्र रूपमा मुलुकमा अनुशासनहीनताको कारणबाट यस्तो भएको। यो किन म यस्तो भइरहेछ भने तपाईँले भनेको कुरामा काट्ने ठाउँ छैन, किनभने सरकार भनेको अविच्छिन्न हुन्छ, व्यक्ति होइन सरकार हो। त्यस कारणले जुनसुकै सरकार होस् उसले दिएको निर्देशन कार्यान्वयन हुनु पर्यो। त यो त्यो कुन अवस्थामा हुन्छ जब देशमा राज्य संयन्त्र र राज्य संयन्त्रले काम गरिरहेको हुन्छ, जब प्रशासनले काम गरिरहेको हुन्छ। यो त अनुशासनहीनता को कारणबाट राज्य संयन्त्र एक प्रकारले अङ्ग्रेजी नेपाली शब्द आएन कोल्याप्स भएको स्थिति हुनाले यस्तो भइरहेको छ। अब यस्तो त्यसै कारणले प्रत्येकचोटि त बाढी आउँछ, प्रत्येकचोटि खडेरी पर्छ, प्रत्येक वर्ष हामीले विकास निर्माणको काम गर्नुपर्छ भन्ने कुराको त पद्धति हो नि। त्यो त पद्धतिको लागि संरचना छ, कानुन ऐन कानुन छ, नेतृत्व छ। कामै नगरिदिएपछि र अनुशासन एक प्रकारले अनुशासनको हीनताको पराकाष्ठा र गैर जिम्मेवारीपनाको कारणबाट यस्तो भइरहेको हो। र नेतृत्व वर्गले पनि खानापुरी गर्ने काम बाहेक केही गरिरहेको छैन र कर्मचारीले पनि के गरिरहेछन् भने यी नेतृ कसैले हामीलाई केही गर्ने होइन, यी आउँछन्, निर्देशन दिन्छन्, फेरि जान्छन्, अर्को आउँछ यस्तै निर्देशन दिन्छ भने धिङ्नियापना भन्छन्, ठेट नेपाली शब्दमा धिङ्नियापनाको अनुशासनको हीनताको पराकाष्ठा र कुशासनको नमुना राज्य एक प्रकारले कमजोर हुनाको प्रतिफल हो। यो त फेलियर स्टेटलाई कसरी तपाईँले व्याख्या गर्ने? यो त जुन किसिमको हरेक क्षेत्रमा जुन अराजकता देखिएको छ त्यसले त्यसलाई अब संयुक्त राष्ट्र सङ्घ वा विश्व ब्याङ्क अथवा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको मापदण्ड अथवा यस्ता अध्ययन गर्ने अनुसन्धान केन्द्रहरूको मापदण्डको आधारमा त कतै कतै फेलियर, कसैले फेलियर स्टेट हो भन्ला, कसैले नभन्ला, अथवा कुनै बिचमा पुग्यो भन्ला, कसैले तल पुग्यो भन्ला, सुरुवात भयो भन्ला। तर हामी आम जनताको लागि त राज्यको अनुपस्थिति नै हो नि। अब त्यसलाई तपाईँले फेलियर स्टेट भन्नुहुन्छ कि असफल राष्ट्र भन्नुहुन्छ कि भन्नुहुन्न, त्यो त तपाईँ र दर्शक वृन्दले भन्ने कुरा हो।
भनिन्छ नेपालको कर्मचारी तन्त्र अहिले पनि सामन्ती संस्कारबाट दीक्षित छ अनि आश तथा त्रासबाट सञ्चालित छ। यस्ता कर्मचारीलाई कजाएर खान राजनीतिक नेतृत्वमा सफा नियत अनि नैतिक शक्ति हुन जरुरी छ। कर्मचारी सङ्गठनका नाममा निजामती सेवाभित्र पहुँच स्थापित गर्ने अनि त्यसभित्र खेल्ने विद्यमान मानसिकताबाट राजनीतिक नेतृत्व बाहिर निस्किनुपर्छ। निश्चित कर्मचारीको कोटरी त्यागेर कर्मचारीलाई विश्वासमा लिन सक्नुपर्छ। फेरि संसदीय प्रणालीमा प्रधानमन्त्री कार्यकारी प्रमुख भए पनि विधि र प्रक्रिया मिच्ने अनि कानुनी वा नैतिक अधिकार कसैलाई हुँदैन। त्यसैले लोकतन्त्रमा विधिका आधारमा शासन चलाउनुपर्छ। संविधानभन्दा माथि रहने तत्कालीन राजा महाराजाले दिने जस्तो हुकुमी शैलीको निर्देशन कर्मचारी तन्त्रले नमान्न सक्छ। पक्कै पनि नेपालको कर्मचारी तन्त्रको संस्कार, शैली अनि दीक्षामा आमूल परिवर्तन आवश्यक होला। तर त्यसका लागि राजनीतिक नेतृत्वको आचरण, सोच अनि नियत पनि फेरिनुपर्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।